भिडियो देख्नु होला। रवि लामिछाने जब चितवनका जति पनि आफ्नो उम्मेदवारबाट जितेर आएको ठाउँमा चाहिँ उहाँले भिडियो कल गर्दाखेरि यो समय चाहिँ यस्तै भयो, रोक लगाइएको छ, यहाँको कुरीति कुसंस्कार अब यहाँको राजनीतिले गरिएको छ र अर्को चाहिँ नयाँ उमङ्ग, नयाँ जोस र नयाँ जागरका साथ हामी प्रत्यक्ष होली मनाउनेछौँ, त्यो बेला चाहिँ यो परिवेशै नयाँ हुनेछ भनिएको छ। सर, यसले भन्न खोजेको के हो र अहिलेको राजनीतिक दलहरूलाई के सन्देश दिन खोजेको यसले?
सबैभन्दा पहिला कुरो त रविमाथि लगाइएको जुन छ नि प्रतिबन्ध, त्यस कारणले रवि बोलेनन् भन्ने कुरा त अब त्यो धेरै व्याख्या गर्नुपर्ने ठाउँै रहेन।
हजुर
जब रविलाई बोल्न नदिइसकेपछि, बोल्न नपाइसकेपछि आफ्ना क्षेत्रका आम नागरिकलाई मोबाइल अथवा चाहिँ नि फेसबुक या त कुनै माध्यमबाट, सञ्चार माध्यमबाट एउटा होलीको शुभकामना दिँदै गर्दा दिने क्रममा सामान्यभन्दा सामान्य आएको तर्कभित्र के हो त भन्दा यसपालि जे भो भो तपाईँहरू खुसीले रमाउनुहोस्, अर्को साल हामी योभन्दा उमङ्गका साथ र नयाँ जोस र जागरका साथ भन्ने शब्दलाई चाहिँ जस्ताको तस्तै हामीले लिँदाखेरि के बुझ्नुपर्छ भने रवि अर्को सालसम्म बोल्न पाउने र बोल्न मिल्ने हुन्छन्, त्यस कारणले रमाएर खेलौँला भन्ने एउटा बुझ्न सकिन्छ भने राजनीतिक वृत्तमा आएको अहिलेको तरङ्ग जुन अवस्था छ नि आइरहेको छ, यसलाई सिराबाट हेर्दाखेरि जुन अवस्था देखिन्छ यहाँ चाहिँ एक किसिमको चाहिँ राजनीतिक परिवर्तनको चाहिँ सङ्घारमा पुगेको जस्तो देखिन्छ।
हजुर।
त्यसले अझ मान्छेलाई चाहिँ एउटा आँकडा गर्न सजिलो चाहिँ के हो भने योभन्दा परिवर्तित हुन्छ अनि भनेर व्याख्या गर्न खोजिएको हो। तर यथार्थमा चाहिँ के भने मैले न्याय पाइसकेपछि त म ओपन हुन्छु, म खुलेर आउन सक्छु त्यहाँसम्म अनि मनाउला भन्ने हो।
जस्तै अब यो राजनीतिक कुरा गर्दाखेरि रवि लामिछानेलाई केही समय अगाडि मुकुल ढकालले के भन्नुभयो भने रवि लामिछाने चाहिँ एउटा चाहिँ मेन एजेन्डा बोकेर हिँडेको व्यक्ति तर भ्रष्ट दलाल हो, यो चाहिँ केपी ओली र प्रचण्डसँग चाहिँ भित्रभित्र प्रचण्ड, केपी ओली र ऊहरूसँग के अरे हाम्रो शेरबहादुर देउवासँग चाहिँ भित्रभित्र कुराहरू मिलिसकेको छ, यो चाहिँ एउटा देखाउनको निम्ति मात्रै रूपन्देहीमा पुगेका हुन् भनेर एउटा आरोप लगाइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ सर तपाईँले?
सबैभन्दा पहिला मुकुल ढकालले आगो लगाएकै पहिला सुरुमा मुकुल ढकालले रह्यो। दोस्रो, जब मुकुल ढकालले आगो लगाइसकेपछि रविलाई सिद्ध्याउन नसकिसकेपछि आफू विस्थापित भइसकेपछि जब पार्टी छोडिसकेपछि के के कुरा गर्दाखेरि म त्यो पार्टीमा फर्किन सक्छु भन्ने एउटा खेल खेल्दै अगाडि बढे र दोस्रो नसकिसकेपछि र जब जुन खालको चाहिँ नि तरङ्ग निक्ल्यो नि त्यसलाई चाहिँ डाइभर्ट गर्नको लागि र त्यसबाट रविलाई दोषेर म सफाया छु, म क्लियर छु भनेर चोखिनका लागि लाइएको आरोप मात्र हो।
हजुर
रवि लामिछाने रूपन्देही जानुपर्ने कारण उच्च अदालतमा ढलौटी बढी भयो, यसबाट म न्याय पाऊँ भनेर माग गर्नुपर्ने कारण र रविका नियमित प्रक्रियाका मुद्दाभित्र लाग्दाखेरि काङ्ग्रेस एमालेसँग मिल्यो, काङ्ग्रेस एमालेसँग साँठगाँठ गर्यो, माओवादीसँग साँठगाँठ गर्यो भनेर तर्क गर्नुपर्छ? पर्दैन।
हजुर
रह्यो ऊ निर्दोष छ भनेर कसले बोलेको पहिला? केपी ओलीले।
हजुर
त्यसपछि कसले बोलेको? केपी ओलीको पार्टीका संसदीय छानबिन समितिका चाहिँ नि सभापति सूर्य थापाले।
हजुर
जब निर्दोष भन्दै गरेका पात्रलाई लिएर गएर दोषी करार गरेर पाँच पाँचवटा अदालतमा मुद्दा दर्ता गराएर त्यसपछि पनि अहिले अझ प्रक्रियाका कुरा जोडेर प्रक्रियाका कुरा राखेर म अन्यायमा परेँ या त म न्याय दिँदैछु भन्ने खालका चाहिँ नि तर्क गर्नु छोडेर चाहिँ नि अहिले के भने भ्रष्ट हुन्, भ्रष्टसँग मिले भन्ने सवालमा रवि लामिछाने भ्रष्ट पनि होइनन्, रवि लामिछानेले भ्रष्टाचार गर्ने अवसर पनि पाउन सकेका थिएनन् र छैनन्, किनकि राजनीतिक 34 वर्ष गर्नेले केही गरेन, खोला नाला बेचेर खानेले केही गरेन, गिरिबन्धु टी र व्हाइट बडी जस्ता चाहिँ घोटालाका चाहिँ काण्ड छताछुल्ल हुँदा उसले केही गरेको छैन, भुटानी शरणार्थी नेपाली नागरिकलाई गैर नेपाली बनाउँदा केही गरेको छैन।
हजुर
रवि गएर 6 महिना बस्दै गर्दा रवि गएर 5 महिना 28 दिन एउटा कम्पनीमा बस्दिँदाखेरि यो देशभरिको सहकारीको ब्रान्ड पनि रवि, यो देशभरि भ्रष्टाचारी गर्नेको ब्रान्ड पनि रवि।
तर उहाँलाई त सहकारीको ट्याग हेर्नु न, सहकारीको ट्याग जति पनि यहाँ 3 खर्ब लगभग 3 अर्ब चान्चुन पैसा अपचलन भएको छ यो सहकारीहरूबाट।
रविलाई नराम्रो भनेर
एमाले काङ्ग्रेसका व्यक्तिहरू ठुल्ठुला व्यक्तिहरू छन्, 15 लगभग 11-12 जनाहरू त्यो व्यक्तिहरू मुछिएका छन्।
हजुर,
तर रवि लामिछानेलाई त्यो ट्याग भिडाउनको निम्ति चाहिँ यो पुरै समाज एउटा लागिरहेको अवस्था छ, यसलाई कसरी निहाल्नुहुन्छ सर तपाईँले?
सबैभन्दा पहिला त बचतकर्ताले बचत गरेको संस्था छ नि, जुन संस्था, त्यो संस्थाको सञ्चालक समिति को पदाधिकारी को थियो भनेर तिनीहरूले खोज्नुपर्ने कुरो हो।
हजुर,
र तिनीहरूको बचत चाहिँदाखेरि बचत फिर्ता पाउनुपर्छ भन्दाखेरि हाम्रो सहकारीमा हामीले जम्मा गरेको सहकारीको सञ्चालक रवि थियो कि थिएन भनेर बुझ्नु पर्यो कि। रविलाई ट्याग लगाइदिएर त भएन, ट्याग लगाइदिएर त लाग्दैन। अहिले रवि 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 भनेर देखाएर काङ्ग्रेस एमाले बचाउन खोजिएको कारण त बुझिया छ त। हामी सत्तामा हुँदाखेरि भ्रष्टाचारीलाई जोगाउनु पर्छ भनेर चाहिँ हामीले रातारात सरकार ढालेको हो भनेर त केपी ओलीले बोल्नु भएको छ।
आफ्नै मुखबाट बोल्नुभएको, रोस्टरबाटै भन्नुभएको।
के हो केपी ओलीले बोल्नुभएको, हामीले होइन नि त।
हजुर,
अनि रवि निर्दोष छ भनेर नि केपी ओलीले नै बोल्नुभएको, हामीले होइन नि। त्यस कारणले यो ब्रान्ड बनाइदिए, केपी ओलीले के गरे, शेरबहादुर देउवाले के गरे, गगनले के गरे भन्ने भन्दा पनि रवि लामिछानेलाई कमजोर देखाएर रवि लामिछानेको पार्टीलाई सक्रिय र चाहिँ ठुलो बनाइदिए, वैकल्पिक शक्ति राम्रो बलियो बन्दै गएछ। सबैभन्दा त रासपालाई शुभकामना दिनुपर्छ।
जस्तो अस्ति तपाईँले कुरा गर्नुभयो रूपन्देहीमा जब रवि लामिछाने पुगे, उच्च अदालत अगाडिबाट त्यहाँनिर धेरै जनताहरूले घेरिए, गाडीबाट ओर्लिँदा नि घेरियो, जाने बेला नि घेरिएर उहाँलाई चाहिँ प्रश्नहरू धेरै त्यहाँनिर मिडियाकर्मीहरू पुगेका रहेछन्। तर त्यहाँनिर के सोधियो भने तपाईँ किन बोल्नु भएको छैन, जनता देशको निम्ति बोल्न पर्ने अवस्था थियो तर तपाईँ बोल्नु भएको छैन, किन बोल्नु भएको छैन भनेर उहाँले कुरा गर्दा उहाँले डाइरेक्ट गर्नुभयो, मलाई खनेको खाडलमा चाहिँ यिनीहरू पुग्दैछन् भन्ने कुरा आयो त्यहाँनिर। र राजाको कुरा आउँदाखेरि राजाको पट्टि पनि रवि लामिछाने अलिकति ढल्केको हो कि अहिलेको स्थिति जनताहरूको एउटा प्रवृत्ति देखेको कारणले गर्दाखेरि माहौल देख्दाखेरि राजापट्टि ढल्क्यो कि राजापार्टीतिर जान लाग्यो कि भन्ने छ नि सर, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
सबैभन्दा पहिला रवि लामिछानेलाई खाल्टो जसलाई खन्दाखेरि पनि खाल्टो खन्ने मान्छेले पहिला भित्र बसेर खन्नुपर्छ।
त्यो त अवश्य हो, इनार खन्न परोस् चाहे जुनसुकै खाल्टो खन्न परोस्
खाल्टो खन्दै गर्दाखेरि भित्र पसेका मान्छे बाहिर निक्लिन सक्ने अवस्था छैन, त्यो कुरो पक्का हो। किनकि रविलाई जुन डुबाइएको 87 अर्ब 40-42 वटा संस्था, 40-42 वटा संस्था भित्रका देखाइएको चाहिँ 87 अर्ब मध्ये 1 अर्ब रविलाई छुट्याइदिँदाखेरि पनि त 86-87 अर्ब त बाँकी छ नि त।
छ।
86 अर्बै मात्रै भए पनि त काङ्ग्रेस र एमाले भित्र छ नि त। रविलाई चोरै करार गर्नलाई उनीहरूले खोजे, सकेनन्। दोषी नै हो भनेर चाहिँ करार गर्न खोजे, सकेनन्। रविले कम्तीमा कम्पनीमा त अर्काले लगिदियो भने त खाएको हो नि त भन्न खोजे, त्यसको पनि प्रमाण हुँदैन। अर्को हुँदा हुँदा केही पनि नलागेपछि रविलाई के गरियो त? रातारात साङ्गठनिक सुरु गरियो। साङ्गठनिक सुरु गर्दाखेरि आधारै छैन, प्रमाणै छैन, के आधारमा साङ्गठनिक गर्नु? कि ऋषि धमलाले जस्तो चाहिँ नि पहिला हतियार ओसार पसारमा चाहिँ रातारात लगिया थियो नि, 2-4 दिन ढलौटीमा छोडिया थियो नि त्यो शक्तिले, त्यसरी प्रमाणित भएर लानु पर्थ्यो, त्यो पनि भेटेनन्, साङ्गठनिक पनि मिलेन।
हजुर हजुर।
अब रह्यो सम्पत्ति शुद्धिकरण। ऊ आफै त ऋणमा घर किनेको भनेर बुढीले विज्ञापन गर्दैछिन्, कति कति अर्ब लगेर गोदाम गरे होला र चाहिँ नि खोज तलास गरेर सम्पत्ति ल्याउनु, सम्पत्ति शुद्धिकरण।
तर उहाँलाई त फेरि एउटा ट्याग कस्तो पनि छ भने अमेरिकामा चाहिँ यहाँ बसेको जो प्रहरी आइजिपी बनाउनुको निम्ति चाहिँ अमेरिका बसेर सेटिङ गर्छन्, यहाँ छैन पैसा तर अमेरिकामा चाहिँ रविले भित्राएका छन्, यहाँ त के हुन्थ्यो र सम्पत्ति शुद्धिकरण गर्नको निम्ति भनेर अहिले सामाजिक सञ्जाल तातिरहेको अवस्था छ त नि।
यस्तो के हो भने नि, तपाईँले प्रहरीको कुरा गर्नुभयो, होइन होइन होइन, त्यस्तो होइन।
हुन त हावा नचले पात हलिँदैन भन्छन् होइन सर, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
यहाँ चाहिँ के भने नि, यहाँ हावा चल्नु पर्दैन, यहाँ पात त्यसै हलिन्छ। हाम्रो देश कस्तो हो भने नि, कौवाले कान लग्यो भनेर चाहिँ नि पहिला कान छामेर कौवातिर दौडिनु पर्थ्यो, पहिला कौवातिर दौडिन्छन्, कौवा नभेटेर लास्टमा थकित भएर थाकेर बस्छन् नि, अनि बल्ल कान छाम्छन्, कान त आखिरमा सँगै रहेछ।
हजुर हजुर,
अब त्यसपछि फर्किनुभन्दा त विकल्प छैन।
छैन।
यहाँ रविको विरुद्धमा ट्याग लाउनेहरूले सबैभन्दा पहिला त मुकुल ढकाल होइन, मुकुल ढकालै हो नि, ट्याग लाउनलाई लागि पर्ने त मुकुल ढकाल हो नि।
मुकुल ढकालै हो, उहाँले नि आफ्नै पार्टीको
काङ्ग्रेसको इसारामा मुकुल ढकालले खेल खेलेर रविलाई सिद्ध्याउन खोजे, आखिरमा काङ्ग्रेस पनि सिद्धिएन, के बचेन, मुकुल पनि बचेन, रविलाई सिद्ध्याउन पनि सकेन।
रविको खुट्टा तान्ने जति पनि छन् अहिले आएका छन्, खुट्टा तान्नको निम्ति लागि परेका छन्, तर खुट्टा तान्नेहरू उल्टै सकिएको अवस्था छ। र रविले पनि भन्नुहुन्छ बाघलाई नचलाऊ, खोरमा राखेको बाघलाई नचलाऊ, निक्लिसकेपछि तहस नहस हुन्छ भन्ने पनि भन्नुभयो। रूपन्देहीमा उहाँले फेरि के भन्नुभयो भने मलाई खनेको खाल्टोमा तिमीहरू पर्नेछौ, जाकिनेछौ, यो जुन माहौल अहिले तिमीहरूलाई देखेको छ तिमीहरूबाट भएको एउटा चाहिँ के भन्छ यो एउटा त्यो क्षिप्त भन्छ नि, विक्षिप्त भएकाहरू हुन् जति पनि देखेका जनताहरू उर्लिएका छन्, यो पार्टीसँग भएका यो जुन दलहरूसँग भएको एउटा क्रूर तरिकाले चाहिँ अहिले अब देखा परेका छन्। अब जनता जागिसकेका छन्, होसियार भनेर चेतावनी पनि दिएका छन्। यसलाई कसरी हेर्नु सर तपाईँले?
सबैभन्दा पहिला जुन माहौललाई हामीले जसरी बुझ्दैछौँ नि, रवि लामिछाने खाल्टो खन्नीको विरुद्धमा लागेनन् कि उनी न्यायको विरुद्धमा लागे, न्यायको पक्षमा लागे, न्यायको माग गर्दै उनी अदालतका ढोका ढोका गएछन्।
हजुर,
अहिले साँच्चै रासपाले सडक आन्दोलन गर्ने उनी नसक्ने होला? यो सरकार यति बलियो बलियो छ भनेर देखिने होला? त्यो त एमालेका चाहिँ सांसदले भनेका छन् नि त, यो भ्रष्टाचारीको चाहिँ सरकार के को बलियो हुनु?
छैन यहाँनिर कोही पनि यिनीहरू त एकदम तलको व्यक्तिहरू भनिरहेका छन्, तर 50,000 मतले जित्नु भएको छ। असम्ममा नेपालको हिस्ट्रीमै भनौँ न त्यति भोट कसैले ल्याएका छैनन्।
सुन्नुहोस् न, एउटा कुरो त के हो भने एकचोटि हराएर, एकचोटि लखेटेर, एकचोटि पन्साएर फेरि आएका रवि हुन् नि त।
हजुर,
पटक पटक हरेक ठाउँबाट रविलाई मात्रै दोषारोपण गरेर, रविलाई मात्रै मुछेर, रविलाई मात्रै फसाउने खेल खेल्दै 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 आउँदाखेरि पनि सफल हुन त सकेका छैन नि त।
हन्नर ठक्कर खाएर। तर हेर्नु न उहाँलाई त जस्तै
नसकिसकेपछि 12 भाइ लागेर खोजे, 12 भाइको पनि अझ कान्तिपुर मिडियाले त सबै
सिद्ध्याउन खोजे, बार बार ठेलिरहेको छ। एउटै एउटा एउटा भन्छ नि, एउटा चोट लागेको जुन ठाउँमा चोट लागेको छ त्यो चोटमा चाहिँ
पेलेको पेलै छ, पेलेको पेलै छ, निको हुन खोज्छ फेरि कोतर दिन्छ, निको हुन खोज्छ फेरि कोतर दिन्छ।
कोट्यो हुन्छ।
ठ्याक्कै बाँदरको स्वरूप कान्तिपुरले निकालेको छ।
यो खास किन सर, यो के कान्तिपुरसँग चाहिँ खास के छ, यो बाह्र भाइहरूसँग के छ रविको एउटा साटगाँठ भन्ने कुरा पनि आइरहेको छ नि।
सबै होइन, सबैभन्दा पहिला 12 भाइले मिडियाबाट राजनीतिक दललाई चाहिँ नि उठबस गराउँदै लिएर खाएका छन्, लिएर खाएका छन्।
हजुर, अगाडि बढेका। हजुर,
ऋणदेखि धनसम्म, यहाँका सार्वजनिक सम्पत्तिदेखि कमिसनसम्म सबै खोज्दै जानुहोस्, तपाईँ खोज्दै जानुहोस्, एक पछि अर्को पछि अर्को गर्दै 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 जोडिएका को छन् त भन्दा 12 भाइ भित्रका ग्रुपहरू चाहिँ कहाँ छन् त? अहिलेका सत्ता सञ्चालकहरूको चाहिँ नि आसेपासे र भरौटे भएर बाँचेका छन्। तिनीहरूले रवि आएपछि त तिनीहरू पाउँदैनन्। तिनीहरूले जब नपाउने बित्तिकै के हुन्छ भने त्यो सिधिन्छ त्यो खेल। त्यस कारणले सबै कुरो चाहिँ बिग्रेको कारणले उनीहरू अहिले 12 भाइ चाहिँ रविको विरुद्ध लागेका हुन्।
तर रवि लामिछानेलाई अहिले भनिरहेका छन्, रवि लामिछाने किन सामाजिक सञ्जालमा आउँदैनन्, रविलाई चाहिँ किन रविको फेसबुक पेजहरूमा केही पोस्टहरू आउँदैन, र रविलाई चाहिँ किन चौथो ठाउँमा गएर अड्काइरहेको अवस्था छ, यो राजनीतिलाई किन उसको संसद पद किन रोका गरिरहेको छ भने जनतालाई ठुलो एउटा गुनासोको विषय रहेको छ, सूचनाको विषय रहेको छ। किन होला रवि कहाँ पुगे होलान् होइन, जुन अदालत अगाडि त उसको एउटा जमात अर्कै थियो, तर अहिले चाहिँ किन रवि गुमसुम छन् भनेर आइरहेको छ, यो के खास के कारण हो सर?
रवि यसरी छ नि चुप्पो लाग्नु पर्ने कारण र चुप्पो लाग्नुको पछाडि एउटै कुरा होला जस्तो लाग्छ मलाई। सबैभन्दा पहिला चाहिँ आम नागरिकसँग रवि प्रत्यक्ष उपस्थिति हुन सकेनन्। यस कारणले पहिलो चाहिँ रविको मुद्दा छ, चारवटा मुद्दा चल्यो, एउटा मुद्दा चलेन। त्यहाँ नचलिकन रवि बाहिर जान सक्दैनन्। रवि बाहिर नगइकन र रवि बाहिर नजाँदाखेरि के हुन सक्दैन भने रविले न्याय पाउने या अन्याय पाउने भन्ने भन्दा पनि रवि कानुनको दायराभित्र छन्। अहिले कानुनको दायराभित्र कानुनको निगरानीमा भएको कारणले नि चारवटा मुद्दा फाइनल भएर पाँचौँमा गएर जोगिएको छ नि।
तर उहाँलाई हेर्नु त चारवटा छ सर, यो चारवटामा चाहिँ कुकुर खेदा खेदियो भन्छ नि त, मुसु जस्तो रुचाएका छन्, कुकुर जस्तो धपाए, तर चौधो ठाउँमा गएर चाहिँ किन चाहिँ ठेस लगाएको, किन रोकाएको भनिरहेको छ?
यस्तो रोकेको कारण छ।
ल भनिदिनु सर, के कारणले हो?
रोकेको कारण उनको पर्सा अदालतबाट ढलौटीमा छुटिसकेपछि संसद पद फुक्का गर्नुपर्छ।
हजुर,
संसद पद फुक्का नगर्नु भनेको हदैसम्मको चाहिँ सरकार लाचार हुनु हो। हुन त यहाँभन्दा लाचार कति हुनु, त्यसमा पनि अझ लाचार हुनु हो। त्यस कारणले संसद पद फुक्का गर्नुपर्छ भनेर पर्साको मुद्दा रोकिएको हो।
तर संसदमा फुक्का गर्यो भने हुने चाहिँ के सर? किन यो रोका गरिसकेपछि रविले गर्छन् चाहिँ के भन्ने आइरहेको छ नि सर?
यस्तो हो, एउटा सुमना ओपनले बोल्दाखेरि हिजो देख्नु भएन संसदमा, जसले देश लुटेर खाइरहेछ उही कुकुर घुके जस्तो घुकेको।
त्यहाँदेखि त त्यो सभामुखलाई टेरिएका छैनन् त्यहाँनिर। एउटा पार्लिमेन्ट भनेर भन्छ खास गरी होइन, एउटा बहस गर्ने ठाउँ भन्छ त्यो।
त्यो बहस गर्ने, सुन्नुहोस् न, हामीले
जनताले जिताएर पठाएका व्यक्तिहरू, कतिको भोटहरू, कतिको पसिना बगाएर त्यो ठाउँमा पठाएको व्यक्तिहरू एउटा पार्लिमेन्टमा चाहिँ के हुन्छ भने एउटा आङ कोरा कोरा गर्ने रहेको अवस्था छ।
कस्तो स्वभाव भएकालाई चाहिँ दिँदा रहेछौँ भोट। होइन, विधि विधान र पद्धतिमा चल्नु पर्थ्यो। यहाँ विधि कहाँ, विधान कहाँ, पार्टी के, सिस्टम के, संसद के, सदन के, केही चल्दैन यहाँ। यहाँ के चल्छ भने जसको दुई तिहाईको दम्ब छ, जसले गल्ती गरेको छ उसले त्यो कुरो चाहिँ नि किनकि ओकल्छ भनेर तर्साएर अरूलाई चाहिँ नि बसमा राख्न खोज्छ।
हजुर
अब अहिले गएका रासपाका, विशेष गरी रासपाका भन्नुहोस् या त नयाँ जनशक्ति निडर भएर किन कराइरहेछन् भने कति कुरा नराम्रा होलान्, कति कुरा नजानेका होलान्, कति कुरा सिक्दै होलान्, तर नयाँ अनुहार, नयाँ भिजन, नयाँ योजनासहित गएका छन् नि त।
हजुर, चौथो आउनु भनौँ होइन, नजानेका होलान्, सिक्दै गएका होलान्। हजुर,
उनीहरूको कुरा सुन्ने राख्ने र चाहिँ त्यहाँ चाहिँ बोल्न दिने अवसरै नदिएको कारणले, अघिल्लो पटक बोल्न नदिएको कारणले यसपटक लेखेर प्रमाणित गरेर चिज लिएर गएको होइन सुमनाले। जस्तो नयाँ शक्ति जाँदाखेरि ज्ञानेन्द्र साई बोलेका छैन,
तर प्रमाण छैन, प्रमाण बिना बोल्दै हुनुहुन्छ तपाईँ भनेर सभामुखले भनिरहनु भएको छ। हेर्नु त सुमना, तपाईँ प्रमाण छ, तपाईँको प्रमाण छ भनिरहेका छन्।
होइन चिज हो देखाइदिनु भयो।
हेर्नु, नेवा समुदायको चिहान, एउटा नेवा समुदायको चिहान चाहिँ काङ्ग्रेसका केही गुन्डा भनेर भनेको छ, दादागिरी गरेर चाहिँ त्यो हडपिएको अवस्था छ भनेर रासपाले उठाउँदा रासपापट्टि चाहिँ खनिएको अवस्था छ।
यस्तो
रवि लामिछाने मात्रै नि खनिन्छ, रासपाको कोही व्यक्ति बोल्ने साथै खनिने अवस्था छ। यो खास के हो सर यो?
हो, यसको पराकाष्ठ छ नि अहिलेको दुई तिहाईको दम्बको पराकाष्ठ अस्तिको एयरपोर्टदेखि महाराजसम्मको भिड देखिहाल्नुभयो।
तर केही होइन भनिरहेका छन् त यिनीहरूले त्यो भिडहरू अहिलेको दुई तिहाई सरकारले।
कसले यिनीहरू हो त्यही दिन त काठमाडौँमा थिएनन् होला।
हजुर,
यदि यो अवस्था रहिरहने हो भने,
बङ्गलादेश हुन्थ्यो सर यो, श्रीलङ्का जस्तो हुन्थ्यो।
यही अवस्था होइन, हामी अरू देश नभनौँ न, अरू देशलाई नगरौँ।
हजुर
भदौ 16 याद गर्नुपर्छ तपाईँले, भदौ 16 सम्झिनुहोस्, नेपालको भदौ 16 दोहोरिन्छ जतिखेर।
हजुर
फेरि भदौ 16 भन्दा तपाईँ अल्झिनुभयो भने इराकमा 12 को घाँटी रेटिया थियो नि, त्यसमा भदौ 16 लागेको छ।
हजुर,
भदौ 16मा यहाँ कसैले सडकमा छ नि, जुलुसमा हिँड्यो भने त हिँड्यो, ऐपछि ठाडो मुन्टो लगाएर कसैले बोल्न पाएन, बाटोमा जो बोल्यो त्यसैले कुटाइ खायो।
तर अहिले पनि त्यस्तै गरेको छ। हेर्नुहोस् त, तपाईँको निषेधित आज्ञा तोकिएको छ माइती घरदेखि लिएर, त्यसपछि बालुवाटारदेखि लिएर संसद भवन अगाडिदेखि लिएर सिंहदरबारमा 5 जना मात्रै व्यक्तिहरू यदि गुपचुप बसेका छन् भने तिनीहरूलाई समाउने छ, कर्फ्यू टाइपको लगाएको अवस्था छ।
अब त्यो दिन केही फरक केही पर्दैन। त्यो चाहिँ त्यसलाई सुन्नुहोस् न, बल निम्नी बेलाको बत्ती चकिलो हुन्छ।
अहिलेको सरकार किन यस्तो भइरहेको हो?
राजा ज्ञानेन्द्रले प्रत्यक्ष शासनकालमा चाबेल चोकदेखि 200 मिटर वरपर मान्छे हिँड्न पाइँदैन भने चक्रपथको वरिपरि भन्दा 200 मिटर वरपर मान्छे हिँड्न पाइँदैन भनेर चाहिँ निषेध लगाए।
हजुर, मान्छे राजाको पालादेखिको अहिले क्रूर शासन अहिले पनि यो यिनीहरूले गर्न खोजेको हुन्, सिकाएका हुन्, यो सिकेका हुन्।
लगाए हो। सुन्नुहोस्, अहिलेको कानुनै कहिलेको 2028 को। अहिले तपाईँलाई निषेधित कानुन कहिलेको लगाइदिएको हेर्नुभएको छ तपाईँले? 2028 सालको। 2028 सालको कसको कानुन हो त?
राजाहरूकै कानुन थियो,
बस राजाहरूले यही कानुन लगाएर मान्छे तर्साए।
मान्छे तर्साएर, जनतालाई तर्साएर।
अहिले नवराजाहरूले त्यही कानुनलाई प्रयोग गरेर जनता तर्साउँदैछन्। 21औं शताब्दीका जनता 28 सालको कानुन लिएर चुप लाएर बस्लान्,
अब त जनतामा चेतना आइसकेको छ।
सहलान्? आइसक्यो। हामी 2028 सालमा छैनौँ। त्यस कारणले त्यो कानुनलाई कम्तीमा पनि कागजकै खोस्टो भए पनि इज्जत साथ प्रयोग गरिदिएको भए हुन्थ्यो। यो इज्जत साथ भएको देख्दिनँ म।
त्यस कारणले जुन कानुनलाई छ नि बार लगाउँदाखेरि त्यो कानुनले नागरिक पनि न्यायमा परुन् र आफू पनि न्यायिक निर्णय गर्न सकिएको देखियोस्, त्यो चाहिँ महत्त्व हुन्छ।
सर? हजुर हजुर, आफैलाई पनि
अन्यथा कानुन कानुनमा सीमित रहन्छ, नागरिक नागरिकमा चाहिँ आफै उर्लाउँदो अवस्था छ। त्यस कारणले सरकार सचिएन भने तिम्रा भविष्य सकियो।
सर अघि के कुरा गरौँ, अलिकति पार्लियामेन्टको कुरा आइरहेको थियो।
हजुर,
अघि रविको सांसद पद गरेपछि एउटा सुमनाले त सांसद हल्लाइएको छ, रविले फेरि आयो भने हल्लिन्छ भनेर डरले कि के हो सर, अलिकति बताइदिनु यो खुला।
त्यही कुरो भन्न खोज्या।
हजुर
कुरो के हो भने हरेक गृहमन्त्री भइसकेपछि त्यहाँका अपडेटहरू सबै लिन सक्ने र लिन पाउने अधिकार हुन्छ।
हजुर,
अब त चाँडै सरकारका सबै भ्रष्टाचारीहरूलाई चाहिँ जोगाउने जिम्मेवार पर्सनहरूको फाइल सार्वजनिक हुने अवस्था छ।
त्यो त रविले अस्ति पनि भन्नुभयो, रूपन्देहीमा पुगेर भन्नुभयो त्यो फाइल मैले गरेको थिएँ, त्यो फाइल कहाँ पुऱ्यायो थाहा छैन। अब त्यहाँदेखिको गृहमन्त्री पनि आफ्नै, परराष्ट्र मन्त्री पनि आफ्नै, परराष्ट्र मन्त्री पनि आफ्नै भनेर भनिएको छ।
होइन, पुर्याएर के हुँदैन।
रविले त्यही कुरालाई गर्नुभयो। अब पार्लियामेन्टमा यदि उहाँको संसदमा फुक्का गऱ्यो भने यही कुरा दोहोऱ्याउँछ भनेर चाहिँ अझै पनि उसलाई के राखिरहेको अवस्था हो यो?
ती फाइल जुन छ नि 25वटा फाइल खोलिसकेको छ, त्यो कारवाही किन भएन भनेर सोधेको थियो नि त रविले, हो।
हजुर हो,
अब त्यो
कहाँ गयो भनेर भन्नुभयो उहाँले, कसले लग्यो, कता पुऱ्यायो भनेर भन्नुहुन्थ्यो।
बस त्यही त, किन भएन भनेकै त हो नि त्यो।
हजुर
त्यसलाई के हो भने रवि लामिछानेलाई अलि ढिलासम्म संसद उपस्थितिमा रोक लगाइयो भने, विभिन्न बहानाबाजीमा रविलाई माइनस गरियो भने त्यसपछि सोडिम पनि प्यासिभ हुन्छन् कि डराउँछन् कि भन्ने काङ्ग्रेस एमालेको जोड घटाउ।
हजुर
रासपा बलियो हुँदै गयो, रवि धेरै जन्मिया छन्, रवि जस्ता अरू धेरै के, रवि धेरै जन्मिया छन्, त्यस कारणले यिनीहरूको सपना चाहिँ फेल भयो।
हजुर
अब ढिलो चाँडो
हजुर,
यिनीहरू जाने जेलै हो, मर्ने बेलामा जेल जाने भए भ्रष्टाचारको अभियोगमा, त्यति मात्रै हो।
हस् सर, समय र
यिनीहरूका सम्पत्ति राष्ट्रियकरण गरेर,
हजुर
यिनीहरूलाई जेल हाल्नुपर्छ सर्वस्व सहित।
सर हामी अलिकति अन्त्यमा छौँ। अब रवि लामिछानेले के गर्लान् र रवि लामिछानेको के हुन्छ, जनताको गुनासो चासो यही छ।
रवि लामिछाने यो 5वटा अदालतबाट छुटिसकेपछि उच्चबाट यिनले 5वटाबाट चाहिँ न्याय पाउनुपर्छ। त्यसपछि यिनी आम नागरिकको न्यायको लागि लड्छन्।
हस् सर, समय र संवादको निम्ति धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।